विद्यार्थी भाइबहिनीहरू, आज हामी कक्षा 9 को अर्थशास्त्र विषयको एकाइ 5 मा रहेको नेपालको अर्थतन्त्र अन्तर्गत पाठ 1 बाट नेपालको अर्थतन्त्र र आर्थिक क्रियाकलापका अभ्यासका सबै प्रश्नका उत्तरहरू गर्नेछौँ। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको क नम्बर प्रश्न छ, कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति छ? आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान 24.1% रहेको छ। ख, नेपालमा स्थापना भएका उद्योग धन्दाहरू कुन स्तरका छन्? नेपालमा स्थापना भएका उद्योग धन्दाहरू प्राय लघु उद्यम, परम्परागत तथा घरेलु उद्योग, साना उद्योग र मझौला स्तरका उद्योग छन्। ग, नेपालको आर्थिक विकासका लागि बढी सम्भावना भएका प्राकृतिक सम्पदाहरू कुन कुन हुन्? नेपालको आर्थिक विकासका लागि बढी सम्भावना भएका प्राकृतिक सम्पदाहरू जल सम्पदा, वन जङ्गल, पर्यटन व्यवसाय, कृषि, खनिज आदि हुन्। नेपालमा पूर्वाधार विकासमा देखिएको मुख्य समस्या के हो? नेपालमा पूर्वाधार विकासमा देखिएको मुख्य समस्या पुँजीको कमी, भौगोलिक कठिनाई, अस्थिर नीति र भ्रष्टाचार हुन्। ङ, हाल नेपालको वैदेशिक व्यापारमा आयात र निर्यातको हिस्सा कति कति छ? आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल नेपालको वैदेशिक व्यापारमा आयातको हिस्सा 91.1% र निर्यातको हिस्सा 8.9% रहेको छ। यसरी वैदेशिक व्यापारमा नेपाललाई ठूलो घाटा रहेको छ। च, नेपालले निर्यात गर्ने प्रमुख वस्तुहरू के के हुन्? नेपालले निर्यात गर्ने प्रमुख वस्तुहरू जुटका सामान, पाम तेल, भटमासको तेल, अलैँची, चिया, उनी, गलैँचा, तयारी पोसाक, जडीबुटी आदि हुन्। छ, नेपालको कृषि क्षेत्रमा कुन प्रकारको बेरोजगारी विद्यमान छ? नेपालको कृषि क्षेत्रमा मुख्यतया अदृश्य बेरोजगारी, डिस्टिङ्ग्विस्ड अनइम्प्लोइमेन्ट विद्यमान छ। ज, वैदेशिक रोजगारका लागि प्रमुख गन्तव्य मुलुकहरूको नाम लेख्नुहोस्। नेपालको वैदेशिक रोजगारका लागि प्रमुख गन्तव्य मुलुकहरूमा मलेसिया, कतार, साउदी अरब, संयुक्त अरब इमिरेट्स, युएई, बहराइन, कुवेत, दक्षिण कोरिया, जापान, अस्ट्रेलिया आदि पर्दछन्। झ, नेपालमा हाल कति प्रतिशत घर परिवारले विप्रेषण प्राप्त गर्ने गरेका छन्? राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार नेपालमा हाल 56% भन्दा बढी घर परिवारले विप्रेषण रेमिटेन्स प्राप्त गर्ने गरेका छन्। ङ, आर्थिक क्रियाकलापको अर्थ लेख्नुहोस्। आर्थिक क्रियाकलाप भन्नाले आम्दानी प्राप्त गर्न र जीवनयापनका लागि गरिने वस्तु तथा सेवाको उत्पादन, वितरण र उपभोगसँग सम्बन्धित सम्पूर्ण गतिविधिहरूलाई बुझिन्छ। ट, प्राथमिक क्षेत्रका क्रियाकलाप अन्तर्गत कस्ता क्रियाकलापहरू पर्दछन्? प्राथमिक क्षेत्रका क्रियाकलाप अन्तर्गत प्राकृतिक स्रोतहरूको सिधै उपयोग गरी गरिने विविध गतिविधिहरू पर्दछन्, जस्तै कृषि, पशुपालन, माछापालन, खानी, उत्खनन, वन पैदावार आदि। ठ, कुल गार्हस्थ उत्पादनमा द्वितीय क्षेत्रको योगदान कति छ? आर्थिक सर्वेक्षण 2080-81 अनुसार कुल गार्हस्थ उत्पादनमा द्वितीय क्षेत्र उद्योगको योगदान 13.9% रहेको छ। ड, सेवा क्षेत्रका क्रियाकलापको उदाहरण दिनुहोस्। सेवा क्षेत्रका क्रियाकलापहरूको उदाहरण शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, पर्यटन, व्यापार, बैंकिङ, बिमा, सरकारी सेवा आदि हुन्। ढ, ग्रामीण अर्थतन्त्रका कुनै दुई विशेषता लेख्नुहोस्। ग्रामीण अर्थतन्त्रका दुई विशेषता कृषिमा आधारित परम्परागत प्रविधिको प्रयोग, यी दुईटैको व्याख्या यहाँ गरिएको छ। अण, सहरी अर्थतन्त्रमा के कस्ता क्रियाकलापहरू पर्दछन्? सहरी अर्थतन्त्रमा मुख्यतया द्वितीय क्षेत्र उद्योग निर्माण र तृतीय क्षेत्र सेवासँग सम्बन्धित क्रियाकलापहरू पर्दछन्, जस्तै ठूला उद्योग, व्यापारिक कारोबार, आधुनिक सेवा, बैंकिङ, IT, शिक्षा, स्वास्थ्य र प्रशासनिक कार्यहरू आदि यसमा पर्दछन्। त नम्बर प्रश्न, ग्रामीण र सहरी अर्थतन्त्रका कुनै दुई भिन्नता देखाउनुहोस्। ग्रामीण अर्थतन्त्र अधिकांश मानिसहरू कृषि र पशुपालनमा आश्रित हुन्छन्, निर्वाहमुखी खेती गरिन्छ, उत्पादनमा परम्परागत प्रविधि र औजारहरूको प्रयोग हुन्छ। सहरी अर्थतन्त्र बजार केन्द्रित हुन्छ, जनसङ्ख्या र जनघनत्व बढी हुन्छ। सहरी अर्थतन्त्रमा मुख्यतया द्वितीय क्षेत्र उद्योग निर्माण र तृतीय क्षेत्र सेवासँग सम्बन्धित क्रियाकलापहरू पर्दछन्। 2 नम्बर, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। क को अर्थतन्त्र भनेको के हो? नेपालको अर्थतन्त्रका कुनै चार विशेषताहरू उल्लेख गर्नुहोस्। कुनै पनि देशको वस्तु तथा सेवाको उत्पादन, वितरण र उपभोगलाई नियमन गर्ने सम्पूर्ण आर्थिक, सामाजिक र कानुनी संरचनालाई अर्थतन्त्र भनिन्छ। यसले देशका मानिसहरूको आम्दानी, रोजगारी र जीवनस्तर निर्धारण गर्दछ। नेपालले मिश्रित अर्थ प्रणाली अवलम्बन गरेको छ। नेपालको अर्थतन्त्रका चार विशेषताहरू निम्नलिखित छन्: कृषिमा आश्रित, न्यून औद्योगिक विकास, विप्रेषणमा निर्भरता, असन्तुलित वैदेशिक व्यापार। यी सबैको थोरै थोरै व्याख्या यहाँ गरिएको छ। ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। ख नम्बर, आर्थिक क्रियाकलापको अन्तर्सम्बन्ध उदाहरणसहित प्रस्तुत गर्नुहोस्। आर्थिक क्रियाकलापहरू एक अर्कामा गहिरो रूपमा अन्तर्सम्बन्धित हुन्छन्। कृषि क्षेत्रले उद्योगलाई कच्चा पदार्थ दिन्छ, उद्योगले कृषि र सेवालाई सहयोग पुर्याउँछ र सेवा क्षेत्रले यी दुवैलाई बजार र वित्तीय सेवा प्रदान गर्छ। यसरी आर्थिक क्रियाकलापहरू एक आपसमा अन्तर्सम्बन्धित छन्। ग नम्बर, ग्रामीण अर्थतन्त्रका मुख्य क्रियाकलापहरू उल्लेख गर्नुहोस्। ग्रामीण अर्थतन्त्रका मुख्य क्रियाकलापहरू कृषि तथा पशुपालन, वन पैदावारमा आधारित क्रियाकलाप, घरेलु तथा साना उद्योग, स्थानीय व्यापार तथा सेवा, मौसमी काम तथा ज्यालादारी।
घ नम्बर प्रश्न, आर्थिक क्रियाकलापका महत्त्व बुँदागत रूपमा लेख्नुहोस्। आर्थिक क्रियाकलापको महत्त्व: रोजगारी सिर्जना, जीवनस्तरमा सुधार, कुल गार्हस्थ उत्पादन जीडीपी वृद्धि, देश विकासमा सहयोग, प्राकृतिक स्रोतको उचित उपयोग, पुँजी निर्माण। यी सबैको सामान्य व्याख्या यहाँ गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला। 3 नम्बर प्रश्न, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। क नेपालको अर्थतन्त्रका विशेषताहरू वर्णन गर्नुहोस्। नेपालको अर्थतन्त्रका विशेषता: कृषिमा आश्रित, न्यून औद्योगिक विकास, विप्रेषणमा अत्याधिक निर्भरता, यिनीहरूको सामान्य व्याख्या यहाँ गरिएको छ। त्यसैगरी नेपालको अर्थतन्त्रका विशेषतामा असन्तुलित वैदेशिक व्यापार, उच्च रोजगारी र अर्धबेरोजगारी, पूर्वाधारको अपर्याप्त विकास, मिश्रित अर्थ प्रणाली, यी सबैको सामान्य व्याख्या यहाँ गरिएको छ। ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। ख नम्बर प्रश्न, आर्थिक क्रियाकलापको परिचय दिनुहोस्। प्राथमिक, द्वितीय र तृतीय क्षेत्र अन्तर्गत के कस्ता क्रियाकलापहरू पर्दछन् उल्लेख गर्नुहोस्। आर्थिक क्रियाकलापको परिचय। आर्थिक क्रियाकलाप भन्नाले वस्तु तथा सेवाको उत्पादन, वितरण र उपभोगसँग सम्बन्धित सबै मानवीय गतिविधिहरूलाई बुझिन्छ। कुनै पनि देशको अर्थतन्त्र तलका तीन मुख्य क्षेत्रहरूको सञ्चालन र अन्तर्सम्बन्धमा आधारित हुन्छ। प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्र। यिनीहरूको व्याख्या पनि यहाँ गरिएको छ, ध्यानपूर्वक हेर्नुहोला। ग नम्बर प्रश्न, ग्रामीण र सहरी अर्थतन्त्रको परिचय दिनुहोस्। सहरी अर्थतन्त्रलाई किन बजार केन्द्रित अर्थतन्त्र भनिएको हो, प्रश्न पार्नुहोस्। ग्रामीण अर्थतन्त्रको परिचय। ग्रामीण क्षेत्रहरूमा आधारित र मुख्य आधार प्राथमिक क्षेत्र रहेको अर्थतन्त्र नै ग्रामीण अर्थतन्त्र हो। यस्तो अर्थतन्त्रमा हुने उत्पादन मुख्यतया जीवन निर्वाह, आत्मनिर्भरता र स्थानीय उपभोगका लागि हुने गर्छ। सहरी अर्थतन्त्रको परिचय। सहर, नगरपालिका वा व्यावसायिक केन्द्रमा आधारित तथा मुख्य आधार द्वितीय र तृतीय क्षेत्र रहेको अर्थतन्त्र नै सहरी अर्थतन्त्र हो। यस्तो अर्थतन्त्रमा हुने उत्पादन मुख्यतया नाफा र बृहत बजारका लागि हुने गर्छ। सहरी अर्थतन्त्रलाई बजार केन्द्रित अर्थतन्त्र भनिनुको कारण उत्पादन र नाफा केन्द्रित, व्यापारिक संरचना उपलब्ध, विशेषीकरण र श्रम विभाजन, माग आपूर्तिको प्रभाव, उपभोक्ता केन्द्रित। विद्यार्थी भाइ बहिनीहरू, आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो मेहनत र हौसलाका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।